यस्तो छ साथीहरू ब्याग। लक्ष्मी 5 महिना पुरा भयो। ब्यागको कलेक्सन गर्ने हो क्या अब कलेक्सन। मान्छेले मलाई ज्यान मार्ने धम्की दिनुभएको छ साथीहरू। यस्तै खालको हो होइन, हामीले खोइ देखेको। हेलो साथीहरू, नमस्ते, welcome back to my our channel.
Our channel.
This is me तपाईँको प्यारी मोनिका गौतम अनि ऊ चाहिँ मेरो छोरी।
सुरक्षा।
अनि साथीहरू आज चाहिँ हामी चट्याक चुटुक परेर कहाँ जान आँट्दैछौँ?
मेरो के?
के छ मलाई भन न, तिमी कहाँ जान आँटेको हामी?
मेरो नयाँ ब्याग किन्न।
अलिक ठुलो स्वरले बोल न।
मेरो नयाँ ब्याग किन्न।
अहिले चाहिँ हामी जान आँट्दैछौँ साथीहरू सलकपुर बजार सुरक्षाको लागि ब्याग किन्न। सुरक्षाको ब्याग धुस्नै भइसक्यो, नर्सरी एलकेजी अनि पुरै चेन बिग्रिसकेको छ क्या, त्यही भएर चाहिँ किन्न जान आँटेको। अनि हामी रेडी भयौँ। अर्को एकजना मान्छे उहाँ ए लमतन्न परिराख्नु भएको छ। अनि अब चाहिँ हामी जान्छौँ अनि साथसाथै ब्लग पनि बनाउँदै जाउँ भनेर होइन सानो। अनि जान आँट्दैछौँ साथीहरू। अनि यहाँ खै उठ त, उता पछाडि त ए अलिअलि उता उता उभा न, म बोक्छु अहिले यता ल्याउँछु तिमीलाई। ल आऊ भुइँमा। अनि यहाँ चाहिँ सुरक्षा र म चाहिँ रेडी भइसकेका छौँ। अनि यहाँ मेरो नयाँ ब्याग हेर्नु साथीहरू, सुरक्षाको पनि नयाँ ब्याग किन्न जाने, मेरो पनि नयाँ ब्याग। क्विक्क लाएर। के कतिखेर किन्ने? अब जान आँटेको त। अनि हामी सलकपुर जान आँटेको हो कि होइन ब्याग किन्नलाई? अनि यस्तो ब्याग होइन नि तिमीलाई स्कुल जाने ब्याग पो त यो त तिम्रो हो, तिम्रो मेरो होइन ल। यहाँ भित्रबाट झोल चाहिँ झिकेको छैन साथीहरू। यहाँ नि न्यू हो, ब्रान्ड न्यू हो साथीहरू, ब्रान्ड न्यू। लु तिमी बोक ल, यो तिम्रो होला। अनि यति मात्र होइन साथीहरू, अरू पनि किनेको छ। एकदम अहिले चलेको भाइरल ब्याग किका हो कि, किकाको ब्याग यो हुन्छ नि। अब फेरि उसलाई सबै अहिले बोक्नुपर्छ, केही देखाउनु हुँदैन। अनि अर्को यो साथीहरू मात्र रु 3 पिस, अझ एउटा सानो हुँदैन खै त्योभित्र हालेको छु कि। अझ एउटा सानो मिनी पर्स पनि छ कि। गर्दाखेरि कतिमा किनेको थाहा छ साथीहरू? 1800मा। तिनवटा ब्याग, चारवटा ब्याग भनौँ, सानो पर्स त गर्दा 1800। यो चाहिँ यस्तो साइड ब्याग, अनि यो सानो यस्तो ब्याग, अनि यो यस्तो ब्याग, साइड साइड सबै साइडै हो। किनेको के कस्तो लाग्यो साथीहरू? टिकटकतिर हुन्छ नि हो त्यहाँनिर उहाँहरूको सर्भिस चाहिँ ठिकै लाग्यो कि, ब्याग पनि क्वालिटी पनि राम्रो छ, तर अलिकति के भने यो मिस्टेक परेको थियो, सेतो कलर मैले कालै मगाएको सबै। अनि एक्सचेन्ज गर्दाखेरि चाहिँ एक्स्ट्रा डेलिभरी चार्ज लागेको थियो क्या, डेलिभरी चार्ज फ्री बनेको थियो। त्यो चाहिँ मलाई रिस उठेको, नभए त एकदम ब्यागहरू चाहिँ राम्रो छ। अस्ति ल्याएको साथीहरू बोकेको थिएन, अनि अब चाहिँ आज चाहिँ बोकेर जानु पऱ्यो भनेर। यसको तार यहाँ छ डोरी, ए मिनी ब्याग यहाँ छ है, मिनी ब्याग होइन सानो पर्स जस्तो क्या। यसको त के हो त गर्नु, त्यही पनि पढ्नु त परिहाल्छ नि बाहिर किन्दा त। आमामा यसलाई फेरेर न यसलाई नमुना हुनु परेको छ यहाँ। के हो यो सबै बिर, यसलाई नचाहिने रहेछ त, यही मेरो ब्यागमा किताब हालेर पठाइदिनु पर्ला जस्तो छ। अनि चाहिँ मेरो यो यति ब्याग चाहिँ मैले किनेको 1800मा। विदेश पोखरे बिहोस, खै एकचोटि साथीहरूलाई सबै देखाउनु त। विदेश पोखरे चाहिँ बिहोसै हुन आँट्नु भएको थियो तिनवटा ब्याग किन्ने भनेर। ए लक्ष्मी यो ब्लग हेर्छ नि त लक्ष्मीले। लक्ष्मी हेर यहाँ तिनवटा ब्याग किनेको लक्ष्मी।
लक्ष्मी सानी हेर्नु तिनवटा ब्याग हेर्नु।
हेर यो, हेर यो त तेरो पनि छ होला यस्तो, यो हेर यो यी, तर यस्तै मन परेको होइन, अप्पुको थियो नि यस्तै यी। अनि यो यी देखिस्, डाँड लाग्यो तँलाई, डाँड डाँड लाग्यो नि। लु साथीहरू एकचोटि अब हामी जान्छौँ अनि के के गर्छौँ हेर्नु होला। यी मेरो ब्रान्ड न्यू ब्याग हेर्नु साथीहरू, ब्यागको कलेक्सन गर्ने हो क्या अब कलेक्सन। ए दामी दामी। हेलो साथीहरू, म चाहिँ अस्तिको मुङबाङ गर्ने केटी हो भन न।
के
के
ब्याग किन्ने? आज अघि पनि भनेको, अहिले पनि भन्न आँटेको त।
यहाँ लिपस्टिक लाएर हेर्नु न, यहाँ नक्कलीको लिपस्टिक लाएर।
अब त्यही जानु लागेको।
दाजु आउनुभयो, दाजु एकदम ह्यान्डसम, हाम्रो घरको ह्यान्डसम बुवा is here.
ह्यान्डसम बोय is here साथीहरू। पोखरेल परिवारको अब बिहे गर्नलाई उमेर भएको छोरो साथीहरू, अब बिहे गर्नुपर्छ यसको, अनि रत्यौली खेल्नुपर्छ। हाम्रो जन्ती लाँदैनन् होइन? आमा खालहरू त रत्यौली खेलेर बस्छ नि। यो त मेरो भतिजो हो नि फेरि साथीहरू। हिँड्नु गएको आऊ न ब्लग बनाऊँ एकछिन। सुनिल दादा, मम्मी, ए ल साथीहरू च्याउँदैछ।
छोलो बाबा
कोही इच्छुक हुनुहुन्छ भने यहीँ सम्पर्क गर्न सक्नुहुन्छ। इधर हुनुहुन्छ है। जस्ट जोकिङ। इन्जिनियरिङ पो, इन्जिनियरिङ अरे, इन्जिनियर पो त साथीहरू, इन्जिनियर। हेलो भन न, इन्जिनियर। इन्जिनियर भइसकेको नि फेरि साथीहरू, हुनेवाला होइन नि। पास भइसक्यो, सबैमा सबै क्लियर गरेर पास भइसक्यो, एकदम जान्ने पो छ त।
दिनुहोस् तपाईँको ब्याग बोक्नु।
हो लु जाउँ हिँड्नु बाबु, पानी पर्छ फेरि, पानी पर्छ। आज फेरि मौसम के भएको साथीहरू, घाम लाग्छ होइन, फेरि ढ्यार पानी परे जस्तो हुन्छ, फेरि घाम लाग्छ, फेरि त्यति पानी परे जस्तो हुन्छ। के भएको यस्तो, के भएको, के भएको, के भएको? हे गाइजहरू हामी चाहिँ हिँड्यौँ अनि यहाँ आएको छ हाम्रो पाथिभरा।
पाथीभरा मन्दिर
हो र, पाथिभरा माता कि जय अरे। तपाईँहरू पनि दर्शन गर्नु साथीहरू, खोइ तपाईँहरू पनि दर्शन गर्नु साथीहरू, हाम्रो पाथिभरा माताको सबैको इच्छा पुरा गर्नुहोस्।
अस्ति तपाईँहरूको बर्थडेमा गएको नि
के भन्छौ अरे तिमी?
पाथीभरा मन्दिर कि जय।
हो गाइजहरू हामी चाहिँ पहिले पेट पूजा अनि काम दुजा भनेर हाम्रो यहाँ विराट चोकको एकदम फेमस प्रणाम मोमो हाउसमा आएको छौँ होइन।
भाउजू होला।
ए यहाँ चाहिँ एकदम झोल मोमो के मोमो भनेर लेखिरहेको थिएँ। सुप मोमो 110 रहेछ, फ्राई मोमो 130, स्टिम मोमो 195, चाउमिन 95, समोसा 70, समोसा चाट खतरा खतरा छ। तपाईँ के खानुभयो?
है, पानी खाएर जान्छ।
लेमन टी। तिमी के खाने? सुरक्षा पिज्जा खाने? सुरक्षा चाहिँ पिज्जा खान्छन् अरे साथीहरू।
होइन होइन होइन, म यो
अनि यहाँ पिज्जा पाइँदैन, यो सबै त्यो भेज हुन्छ। यहाँ भेज खानुहुनेहरूलाई चाहिँ एकदमै राम्रो हुन्छ विराट चोकको।
मामु यो र यो खानु
ल विराट चोकको यो यता के जाने बाटो होला है? हराइज ए होइन,
आइसक्रिम।
विराटनगर जानु बाटो।
ए विराटनगर, विराट चोकबाट यता विराटनगर जाने बाटो छ नि, हो त्यहीको यस्तोमा छ साथीहरू। आउनु होला, भेज खानेलाई चाहिँ एकदमै राम्रो हुन्छ अरे है।
खाने बालो खाने अब कुट्दिनँ होला त, कुट्छु होला हौ तिमीलाई म, कुट्छु होला हौ तिमीलाई म,
खाना हतार भयो, कतिखेर आउँछ हौ भन्छ नक्कली।
तिमीलाई त म कुट्छु होला हौ, कुट्छु होला।
हाल्नु सस
हँ
पनि होला है त्यस्तो।
सस हाल्यो हो।
हेलो, चोप्दै चोप्दै खाऊ ल।
तिमी बजाइ।
यता हेर, अब एकचोटि खुवाइदिन्छु कि खुवाने आफै।
भोक लाग्यो हाले
छोरीको फेरि मुखबाङ गोम्मे हालिदेऊ, तातो छ कि
त्यस्तो त खाइहाल्छ पतलाले।
कस्तो रहेछ? ससमा मिठो हुँदैन बाबा हामीलाई मिठो छ? ससमा गुलियो गुलियो हुन्छ क्या। कस्तो भएछ?
तपाईँहरूलाई लस भएको, मलाई सस भएको।
हामीलाई लस भएको, तिमीलाई सस भएको।
कस्तो मिलेको नि।
हामीलाई रस भएको, छोरीलाई सस भएको होइन, बाबालाई पनि रस भएको। ए प्रणाम मोमो हाउसको मोमो
मोमो
बिस्तारमा है।
टेस्ट खानुमै साथीहरू, टेस्ट कस्तो छ?
मैले अघि टेस्ट गरेको।
सुप त मिठै छ। मोमो अर्को खालको बास्ना आयो नि।
यहाँ त मिठो बास्ना आउँछ क्या,
तर
घरमा चाहिँ नमिठो बास्ना आउँछ।
अब गाउँको भिडियो बनाइदिनु पर्यो। अनि आउनुभएको थियो बाबा यहाँ?
म पहिलोचोटि होला हौ यहाँ आएकै थिइनँ।
तपाईँ आउनै भएको थिएन, थाहा त थियो नि हाम्रो दोकान भनेर।
थाहा त थियो।
ए हो,
हाँसा।
हाँसिदेऊ, मिठो छ भन्देऊ, तर गीतमा हाल्नुहुन्छ होला।
खाँदाखेरि मात्रै राम्रो आउँछ यो त।
गाइज हामी भाइरल हुनेवाला छौँ।
घाँस मामाहरूको कराई जस्तै छ।
हाम्रो टिकटक आउँछ है गाइज। प्रणाम के छ अब मोमोको? यही छ है, प्रणाम मोमो हाउस नै छ होला टिकटकमा हेर्नु है गाइज। हाम्रो आउँछ, कहिले आउँछ थाहा छैन। म भाइरल, अब हामी बाबा भाइरल।
त्यहाँ हेर्नुभयो भने अनि यहाँ मेरो ब्लग पनि हेर्नु है।
बाबा बाबा भाइरल। पिलो भयो, पिलो भयो।
पिरो भयो।
मिठो छ।
तपाईँलाई पिलो भएको भएन।
म त पुरा भिडियो बनाएर हिँडिहालेको छु। खानु त बाबु,
ए हुन्छ
यता हेर्नु त।
हुन्छ।
अब चाहिँ भयो है, हिँडेको क्या भुत्तो पो आएछ पुरा। यता हेर्नु त,
यता हेर, हाँस्दै हो, हाँस्दै हो,
हेर तिमी त कति राम्री आयो। आमामामा।
हाँस न, मोमोलाई मात्रै हेर्दै थियौ।
टिकटक बनाऊ गाइस, टन्न खायौँ।
मेरो त नराम्रो आयो, तिम्रो त राम्रो आयो।
अनि तपाईँको राम्रो आएको छ। टिकटक पनि हेऱ्यौँ हामीले, त्यहाँ देखाउनु भयो। तपाईँको राम्रो आएको छ हौ टिकटक, खतरा आएको रहेछ साथीहरू, भाइरल।
मलाई पनि मिठो छ साथीहरू, मिठो छ।
मिठो छ नि बिस्कुट ट्राई हानेको। म देखाउँछु ल दोकान बाहिरबाट कस्तो छ। ए साथीहरू, यो चाहिँ हो दोकान, यता विराट चोक, विराट चोकबाट आउने बाटो। अनि यो दोकान मिठो छ, आएर ट्राई हान्नु होला है साथीहरू।
एलकेजी युकेजी।
एलकेजी युकेजी, ए एलकेजी।
एलकेजी हो।
राम्रो गुडियावाला देखाउनु न।
यो चिक लेखेको छ नि
यति नै हुन्,
यो त गुडिया भयो नि त, बेबी सार्क।
तल ठुलो छ नि त।
त बेबी सार्क त ठुलो पनि त ठिकै, यो पनि गर्छ एलकेजीसम्म भयो।
अलिक ठुलो
यता हेर, यता के किन्ने?
त्यो पनि चाहिँ यो माथिको चिक पनि देऊ न त।
त्यो गुडिया छ नि त, गुडिया मन पर्यो होला नि।
बेबी सार्क यो अलिक ठुलो पनि छ क्या त्यहाँ राम्रो पनि।
हेर,
बिग्रिँदैन।
बिग्रिँदैन, चेन बिग्रियो भने भन न।
त्यहाँदेखि बिग्रिनु पाउनुपर्छ ल
खै दिनु त यता हेर कस्तो छ साथीहरू ब्याग। पनि हुन्छ तिमीलाई साइज यो।
सानो हुन्छ क्या त्यो, त्यो सानो अट्दैन तेरो खुट्टामा, ठुलो चाहिन्छ तिमीलाई त्यही।
ए अलिक हुन्छ।
दाजु।
ए
यो बच्चाको त सानो बेबी सार्क।
ला गाइस, मेरो टिका त खोइ घर आएछ पसिनाले। अहिले यतिखेर त साथीहरू बजारभरि के छ बाबा? अहिले बजारभरि केरा र आँप। उयो रातो केरा देखाउनु पऱ्यो भन्दै साथीहरूले।
कहाँ रातो?
यतापट्टि थियो हौ हेर्ने, कस्तो रातो टाइपको केरा हो क्या, मैले देखेको थिइनँ। आउनु त हेर्नु,
हजुर।
उहाँ पर छ बाबा, आउनु त हेर, रातो केरा छ साथीहरू, हेर्नु है। के हो यो केराको नाम चाहिँ?
मालभोग
कसरी हो, किन रातो भएको त?
रातै खाले हो।
यो यस्तै खालको हो?
यस्तै खाले
होइन, हामीले खोइ देखेको थिएनौँ कि अहिलेसम्म। कसरी हो?
खानु 50को 3।
50को 3टा। अनि
कस्तो राम्रो छ नि, ठुल्ठुलो नि त।
झोप्री खोला त 50को 3टा बिक्छ भने यो खोला मालभोग बिक्दैन। यो भर्खरै नयाँ खोला निस्केको छ कि मिठो छ खान।
गाइजहरू कस्तो गर्मी क्या, बिहानभरि पानी आउला जस्तो हुँदै त्यस्तो गर र अहिले त टन्टलापुर घाम साथी। अनि लारा त छोद्रे बनाइसक्यो आँटिसक्यो। ए चप्पल अनि नयाँ ब्याग, स्पेसल चाहिँ ब्याग किन्न गएको, अनि चप्पल पनि ल्याइदिउँ न। किनिदिइराखिन्छ कि, तर कुन खालको किनिन्छ किनिन्छ क्या। हेर्नु नि साथी, बस्दा पनि 5 महिना पुरा भयो, 5 महिना पुरा भयो साथीहरू। क्या कत्रो मोटाएको हौ म त, एक वर्ष अगाडिको ब्लग हेर्दा त नि पुरै लुती थिएँ हौ, अहिले त के भएको यस्तो? ती छ हौ बाबु, कति कराउनु भएको तपाईँ? मेरो यहाँ टाउको माथि छ, त्यहीँ हुन्छ नि ग्यासको वरिपरि, नभए उतापट्टि बट्टातिर। अनि ब्याग कस्तो छ साथीहरू? राम्रो छ नि? अनि चप्पल यो किनिदिन्छ, तर खोइ के हुन्छ, हिँड्ने बेलामा चप्पलै हुँदैन हौ। कति कराउनु भएको बाबा? म त दिक्क लाउनुहुन्छ, एउटा भिडियो बनाऊ भन्नु, यो मान्छेले मलाई यति दुःख दिएका छन् साथीहरू, तपाईँहरूलाई के थाहा छ र? एउटा भिडियो बनाएको देख्नु हुँदैन। पातार पातार के भयो बाबा? लाइटर मेरो गोजीमा छ, आउनु त यहाँ। अनि यहाँ हेर्नु साथी, यो लुगा देखाउनु भन्दा पहिले यो देखाउनु छ यहाँ मलाई। के हो यो? किन यसरी मोटाएको म? यो मान्छे साथीहरू देखिँदै हुन्छ यहाँ स्क्रिनमा। यो मान्छेले मलाई ज्यान मार्ने धम्की दिनुभएको छ साथीहरू, केही कारबाही हुन्छ हुन चाहन्छ।
लाइटर।
उफ, गर्मी यस्तो छ नि, के भन्नु र जिन्दगानीमा। यो मान्छेले मलाई साथीहरू धेरैचोटि ज्यान मार्ने धम्की दिइसक्नु भएको छ। मेरो ज्यानलाई हिनामिना भयो भने तपाईँहरू जिम्मा लिनु होला। तपाईँहरूलाई मैले हेर फेरि भुँडी त्यो तल झार के भुँडी देखाउँदै आयो कि।
ए हेर्नु।
फोहोर बनायो, म फेरिदिन्छु। अनि सुरक्षा बेबीले चाहिँ चप्पल किन्नु भएको होइन सुरक्षा बेबी? मच्छर। अनि साथीहरू भोलि चाहिँ असार 15 त दही चिउरा खाने दिन, धान दिवस। ए मैले ब्लग हाल्दा त भोलि असार 15 हुन्छ, त्यही भएर आज भनिदिएको ह्याप्पी असार 15। भोलि
ए ब्याग पनि छ।
पनि ब्लग त बनाउँछु र पनि आजै मैले भने, किन भन्दा यो भोलि बनाएको ब्लग त पछि हाल्छु नि त, अनि आज ब्लग बनाएको ब्लग त भोलि हाल्छु।
मेरो ब्याग, छोरीको ब्याग हेर्नु, ब्याग पनि भन्नु न।
त्यही भएर आजै असार 15को सबैजनालाई धेरै धेरै शुभकामना। मैले चाहिँ बिहान पनि हामीले बिहान बिहान जहिले 1.5 किलो दुध ल्याउँछौँ नि त, अनि भैली बेलुकालाई पनि भनेको छु 1.5 किलै, अनि त्यति भए त पुगिहाल्छ। अनि त्यसपछि आँप घरमै छ, अनि कोला पनि, कोला चिउरा र कोला ल्याउन बाँकी छ। चिउरा र कोला चाहिँ चोकमा पनि पाइहाल्छ, त्यत्रो बजारबाट ल्याउँथ्यो नि भन्छ। यहाँ कोलाको व्यथा अर्कै, कुरा अर्कै छ क्या साथीहरू, अहिले न तपाईँहरूलाई चाहिँ नसुनाउँ होला होइन क्या। अनि चिउराहरू त कलबन्दीहरूको ल्याउँदा भइहाल्छ। अनि त्यही गर्ने साथीहरू, अब चाहिँ ब्लगको एन्ड गर्नु पर्यो है।
मामा, छोरीको ब्याग हेर्नु।
ए छोरीको ब्याग हेर्नु साथीहरू, कस्तो राम्रो छ, वा मेरो छोरीको ब्याग।
बजारमा यस्तो कलरको यो पनि छ, अर्को पनि छ।
लु अब यसो गरौँ त, यसो अब भनौँ ल। अब चाहिँ ब्लग एन्ड गर्छु साथीहरू, हेर्नु होला सबैजनाले भिडियोलाई लास्टसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हेर्नु।
Do not forget like share and subscribe भन्दै अब भोलि फेरि न्यू डे न्यू ब्लगको साथमा उपस्थित हुने बाचाको साथ आजको भिडियोलाई यही एन्ड गर्न चाहन्छु। Okay bye, stay tune, love you गर न उता, खोइ टाउकै देखेन तिम्रो।
यस्तै। लभ you साथीहरू,
लु अब लभ you साथीहरू।
love you साथीहरू।